ढिलामा मान्छे चाहिँ कता गएर गुल्टेर मर्तो भने अहिले पिचबाट भइरहेका छन्। स्कुल कस्तो थियो, स्कुल बनेका छन्। एकैचोटि देश जस्तो उस्तै भेष गर्न पर्यो नि त।
त्यो सबै जनताले बुझेको।
अनि डुकी बालेर पढिन्थ्यो, हामीले चाहिँ पढेका मान्छे, अहिले चाहिँ लाइट सर आएको छ।
सबै बुझेका रहेनन् त।
अनि कस्तो हो त विकास त एकैचोटिका आसमानबाट के अरे अमेरिका हो र डराउन त सकेन आफ्नो जनता मिलाउन। अनि हाम्रो मुलाहरू यहाँ यत्र भएको ठाउँमा दुनियाँ नेताहरू ताना तान गर्ने ठाउँमा यहाँ विकासका मान्छेले कस्तो बुझ्दिन के। हिजो गाग्रीमा 4 बजे पानी उठेर भर्न जान्थ्यो, लडा लड हुन्थ्यो, गाग्री हाना हुन्थ्यो। अनि सर र घर पानी आएको त छ नि। अनि हामीलाई सरकारले दिएन र सरकारले के दियो? सरकारले चामल लिएर नुन तेल दिने हो। अनि आफूले गर्न पर्यो नि, आफूले मेहनत नगरे दिनभरि घाममा टाट पल्ट्ने। अनि चाहिँ सरकारले दिएन, सरकारले दिएन, सबै सरकारले दिने त हामी यत्रो यो भोट सोट किन माग्न पर्थ्यो र? जनताले कस्तो बुझ्दिन के। अनि नेपाल सरकारमा एमाले पार्टी चाहिँ केन्द्रमा केपी_ओली चाहिँ प्रधानमन्त्री बन्नुभयो, त्यसै गएर कुर्सीमा बस्नुभयो। जनताले भोट दिएर लोकप्रिय भएर त समर्थन। अहिले मलाई लहर राखेर हुन्छ, म जान सक्छु, उसले गर्छ केही, यो गरेको मान्छे हो भनेर त जनताले चुनेर गयो होला नि त।
फेरि विकासको कुराहरूको के रहेछ भन्नुहुन्छ भने राजनीतिक स्थायित्व भयो भने त्यो विकास तीव्र गतिमा हुने रहेछ।
हजुर
अब प्रत्येक वर्ष वर्षमा 2 वर्षमा सरकार फेरिया फेरि छ होइन, एउटाले राम्रो काम गर्न थाल्यो अर्काले खुट्टो काट्छ होइन, राम्रो गर्न थाल्यो भने त्यहाँबाट बदनाम गर्न थाल्यो।
हजुर, त्यसैले त बिग्रो के रे यहाँ त सबभन्दा ठुलो त्यही बिग्रेको हो कि।
त्यो भएर विकासमा हामी चाहिँ थोरै पछाडि परेको हुन त मेहनत धेरै गरेका छौँ, प्रगति पनि भएको छ अलिकति। जुन हिसाबमा अहिले बाहिर युरोप अमेरिका भन्छ नि, त्यो लेभलमा जान पनि एमालेको 10 वर्ष थायी सरकार हुने हो भने हामीले चाहिँ विश्वका अरू विकसित मुलुकका दाँजोमा यो मुलुक पुर्याउन सक्छौँ।
हजुर।